नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आइतबारबाट सुरु भएको जय ट्रफि पुरुष एलिट कप क्रिकेट अन्तर्गत पहिला दुवै खेल बराबरीमा सकिएका छन्। जनकपुर र पर्सामा भएको नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा बागमती प्रदेश र मधेस प्रदेश बीचको खेल बराबरीमा सकिएको हो। पहिला दुवै खेल बराबरीमा सकिँदा बागमती प्रदेश शीर्ष स्थानमा छ। बागमतीले 15 अङ्क जोडेको छ। बागमतीले दुई पारीमा 247 रन जोड्दा मधेसको 19 विकेट झारेको थियो। समान 15 अङ्कसहित मधेस प्रदेश दोस्रो र नेपाल पुलिस क्लब तेस्रो स्थानमा छ। मधेसले 313 रन जोड्दा बागमतीको 16 विकेट झार्न सफल भयो। पुलिसले आर्मी विरुद्ध 213 रन जोड्दा 20 विकेट हात पार्यो। 14 अङ्कसहित त्रिभुवन आर्मी क्लब चौथो स्थानमा छ। अङ्क तालिकाको पुछारमा रहेको आर्मीले दुई पारीमा 296 रन जोड्दा 15 विकेट झार्यो। अब बुधबार र बिहिबार पर्सामा नेपाल पुलिस क्लब र मधेस प्रदेश तथा जनकपुरमा त्रिभुवन आर्मी क्लब र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।